मानसिक यातनाकै कारण 22 वर्षीय युवतीले फालिन् कुवेतमा ज्यान। प्रकाश भुजेलको सक्रियतामा नेपाल ल्याइयो उनको शव।
ज्वाइँले फलाना अब केटीसँग बसेर फोटो खिचेर पठाउने, अनि फोन गर्दाखेरि उसकै अब केटीले उठाउने, मलाई यसरी थर्काउने, मानसिक यातना दिने मलाई भनेको थियो। म मर्छु होला भनेर मलाई भनेको थियो।
उहाँको एकजना बच्चा पनि हुनुहुन्छ?
हजुर, बच्चा पनि छ, 4 वर्षको। 4 वर्ष। भान्जी।
दर्शकबिन, अत्यन्तै दुखद खबर। झन्डै एक वर्ष पहिले 3 वर्षको काखाको नानी छोडेर नानीकै उज्जवल भविष्यको लागि रोजगारीको सिलसिलामा कुवेत पुगेकी सिन्धुपाल्चोककी निर्मला तामाङले गत फागुन 6 गते राति घाँटीमा पासो लगाएर आत्महत्या गरेकी थिइन्। तामाङ कुवेतीको घरमा घरेलु कामदारका रूपमा काम गर्दै आइरहेकी थिइन्। अहिले भने हिजो बिहिबार भाइरल झाँक्री प्रकाश भुजेलको सक्रियतामा निर्मलाको शव नेपाल ल्याइएको छ। मनमा अनेकौं सपना बोकेर कुवेत पुगेकी निर्मला एकाएक बाकसमा फर्किएपछि यतिबेला देश विदेशमा रहने नेपालीहरूमा आँखा रसाएको छ। बिहिबार उनको शव काठमाडौँ ल्याएपछि पनि त्यहाँ उपस्थित सबैको आँखामा आँसु देखिन्थ्यो। के कति कारणले ज्यान फालिन् भन्ने आधिकारिक जानकारी नभए पनि निर्मलाका दाजुले भनेअनुसार श्रीमानले दिएको मानसिक यातनाकै कारण ज्यान गएको आरोप लगाएका छन्। निर्मलाका श्रीमान रोजगारीकै सिलसिलामा साउदी अरबमा रहेका छन्। उनका अनुसार निर्मलाका श्रीमान साउदीमा अन्यत्र महिलासँग भएको अवैध सम्बन्धका कारण अत्याधिक मात्रामा यातना दिँदै आएका थिए। केही दिन पहिला मात्रै दाइलाई निर्मलाले फोन गरेर यो सबै कुरा सुनाएको उनले बताए। श्रीमानले पर स्त्रीसँग बसेका फोटो भिडियोहरू पठाउने, फोन गर्दा सोही युवतीलाई फोन उठाउन लगाउने गरेको कुराहरू उनले दाइलाई सुनाएकी थिइन्। निर्मलाका दाइले ज्वाइँलाई नेपाल भित्राएर तथ्य सत्य छानबिन गरेर मात्रै बहिनीको शवदाह संस्कार गर्नुपर्ने माग राखेका छन्।
मेरो माग चाहिँ के हो भन्दाखेरि मेरो बहिनीले न्याय पाउनु पर्यो। जबसम्म कि ज्वाइँ नेपालमा आउँदैन तबसम्म यो लासलाई चाहिँ व्यवस्थित ठाउँमा, हस्पिटल अथवा व्यवस्थित ठाउँमा लगेर राख्नु।
उनले भनेका छन्, श्रीमान मात्रै नभएर घर परिवारले पनि टर्चर दिँदै आएको बताएका छन्। केही महिनादेखि छोरासँग पनि कुरा गर्न नदिएका कारण बहिनी तनावमा रहेकी उनले भने। यदि यस्तै दाजुले भने जस्तै हो भने तथ्य सत्य छानबिन हुन जरुरी छ। तर पनि परदेशी भूमिमा यसरी ज्यान फाल्नु यो अत्यन्तै दुःखद खबर हो। भगवानसँग यही प्रार्थना गरौँ कि कसैको जिन्दगीमा पनि यस्तो भोग्न नपरोस्। दुःख पीडा भनेको जिन्दगीमा आउने जाने भइ नै रहन्छ, तर मन सम्हालेर समस्याको समाधान गर्न शक्ति प्रदान होस्। निर्मला तामाङको मृत आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली, साथै परिवारजनमा गहिरो समवेदना।